आँखामा पानी सिधै डाइरेक्ट छ्याप्दाखेरि चाहिँ झन् सुक्खा भएको आँसुलाई पनि बगाउने समस्या आउँछ। त्यसरी डाइरेक्ट आँखा खोलेर पानी चाहिँ छ्याप्नु हुँदैन। अब आँखा तिर्मिर अब त्यसका विभिन्न कारणहरू हुन सक्छन्। नमस्कार, मेरो नाम सुमन श्रेष्ठ। म यस भरतपुर आँखा अस्पतालमा विगत 8 वर्षदेखि नेत्रसहायक पदमा चाहिँ कार्यरत छु। सामान्यतः यो प्रदूषणको कारणले गर्दाखेरि आँखामा सुक्खापना हुने र अहिलेको यो वातावरणमा चाहिँ गएर धुलोहरूले गर्दा एलर्जी हुने, एलर्जी कारणले गर्दा आँखा चिलाउने, बिजाउने, पोल्ने समस्याहरू देखिने गरेको छ अहिले। सबभन्दा पहिलो कुरा त त्यसको समाधानको रूपमा आफू जोगिनुपर्छ, जसको लागि चाहिँ अब हामीले चस्माहरूको प्रयोग गर्न सकियो, सनग्लासेसहरूको प्रयोग गर्न सकियो। आँखालाई चाहिँ समय समयमा चिसो पानीले धुने, आँखा धुने पखाल्ने गर्नुपऱ्यो। र त्यसपछि पनि अब तपाईँलाई चाहिँ त्यो एलर्जी रोकिएन, चिलाउन पोल्न कम भएन भने हामीले चाहिँ लुब्रिकेटिङ आँखामा आँसुको काम गर्ने औषधि हुन्छ, त्यो औषधि हामीले प्रयोग गर्छौँ। त्यसले आँखालाई सुक्खा हुन दिँदैन। सुक्खापना धेरै कम भए पनि चिलाउन धेरै कम गर्छ र सुक्खापना कम गर्दा पनि एलर्जी रोकिएन भने एन्टी एलर्जीको औषधिहरू प्रयोग गर्छौँ, त्यो औषधिहरूले पनि कम गर्न सकिन्छ। मुख्यतः आफू नै जोगिनु पर्यो। के अरे आँखाले चाहिँ प्रकाशमा चाहिँ एडप्ट गर्न नसकेको अवस्था हो, त्यस्तो लागि चाहिँ सनग्लासहरूको प्रयोग गरेर हिँड्न सकियो। बाहिर निस्किँदा सनग्लासहरू प्रयोग गर्न सकियो। सामान्यतः बजारमा पाइने कुनै पनि किसिमको सनग्लासहरू प्रयोग गर्न सकिन्छ। नर्मल्ली तपाईँको त्यसको विभिन्न अब के अरे क्वालिटीको सनग्लास हुन्छ। सामान्यतः बजारमा पाइने कुनै पनि किसिमको सनग्लासले चाहिँ आफू धुलोहरू जोगिने हो जस्तो खालको सादा चस्माहरू पनि प्रयोग गर्न सकियो। त्यसरी चाहिँ आँखामा पानी सिधै डाइरेक्ट छ्याप्दाखेरि चाहिँ झन् सुक्खा भएको आँसुलाई पनि बगाउने समस्या आउँछ। त्यसरी डाइरेक्ट आँखा खोलेर पानी चाहिँ छ्याप्नु हुँदैन। सामान्यतः हामीले जसरी मुख धुन्छौँ आँखा बन्द गरेर बाहिरी आँखाको परेलाको वरिपरि हुने जुन फोहोर धुलोहरू जमेको हुन्छ त्यसलाई सफा गर्ने हो। सामान्यतः हामीले मुख धोए तरिकाले जसरी नै त्यसलाई सफा गर्न सकिन्छ। आँखाको भित्र पानी पर्दैमा बिग्रिने होइन, तर जुन प्रेसरले छ्याप्ने गर्छौँ हामीले, जोडले पानी छ्याप्छौँ, त्यसले गर्दा झन् आँसु त्यहाँ भएको आँसु बगाइदिने या त नानीमा चाहिँ अब कहिलेकाहीँ पानीमा मसिनो धुलोको कणहरू हुनसक्छ, त्यसले गर्दा नानीहरूमा चोट हुने डर हुन्छ। त्यसले गर्दा आँखा खोलेर डाइरेक्ट चाहिँ छ्याप्नु, सिधा छ्याप्नु चाहिँ भएन। सामान्यतः मुख धोए तरिकाले आँखा बन्द गरेर सफा गर्दा चाहिँ उपयुक्त हुन्छ। अब आँखा तिर्मिर अब त्यसका विभिन्न कारणहरू हुन सक्छन्। विभिन्न अरू विभिन्न रोगहरू कारणले गर्दा पनि तिर्मिर त्यो अलग कुरा हुन्छ, अब त्यहाँ दृष्टिदोषहरू हुनसक्छ, त्यो अलग कुरा हो। प्रकाशमा चाहिँ आँखा सिधै जाँदाखेरि अब आँखाको चाहिँ प्रकाशलाई चाहिँ एडप्ट अब भन्यो त्यसलाई चाहिँ धान्ने आँखाको चाहिँ नानी खुम्चिने प्रकाश जान त्यो आँखाको बनावट हुन्छ। त्यसमा कहिलेकाहीँ एडप्ट गर्न नसक्ने, क्विक एडप्ट गर्न नसक्दाखेरि त्यो समस्या आउँछ। सुक्खापनाले गर्दा पनि त्यो आँखा चाहिँ प्रकाशमा हेर्न चाहिँ असजिलो महसुस हुनसक्छ। पसिनाले सामान्यतः पसिना आफैले त कुनै किसिमको असर गर्ने त होइन, तर चाहिँ पसिनासँगै हाम्रो शरीरको छालामा हुने धुलो कणहरूसँग बग्दै जाँदाखेरि त्यो धुलोको कणहरूले चाहिँ आँखामा चाहिँ समस्या ल्याउने हो। कहिलेकाहीँ चाहिँ त्यो धुलो कणहरू आँखामा पर्दाखेरि बिजाउने, पोल्ने, पिरोपन, आँखामा पिरो महसुस हुने हुनसक्छ। आँखालाई चाहिँ पानीले पखाल्ने कोसिस गर्नुहोस् र त्यसमा पनि बिजाउन कम भएन भने उपयुक्त हुन्छ। सकेसम्म छिटो चाहिँ आँखा अस्पताल आएर अथवा या कुनै परामर्श लिएरै नजिकको आफ्नो आँखा उपचार केन्द्रमा गएर चाहिँ उपचार गर्दा बेस हुन्छ।